बच्चा हराएको छ, बच्चा आफैमा निर्दोष छ। त्यस कारणले गर्दाखेरि यत्रो मिडियाकर्मीहरू लागिराख्नु भएको छ। आज दिन रात हावापानी चिसो नभनिकन, निन्द्रा नभनिकन भेटिनुपर्छ, किनभने भेटिनुपर्छ नि, एउटा ज्यान हो, एउटा बच्चाको जीवन हो, त्यति सजिलै कतै जाँदैन।
होइन हो नि,
त्यस कारणले गर्दाखेरि अझै अब यो खोजी कार्यलाई अझै तीव्र बनाउनुपर्छ जस्तो लाग्छ। राज्यले पनि अलिकति यो विषयमा, निर्भिकको विषयमा मात्रै होइन, आम बालबालिकाको विषयमा पनि ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि अब निर्भिक बाबुको विषयमा पनि अब सबै लागि पर्नुपर्छ। निर्भिक भनेको एउटा मानव हो, मान्छे हो, होइन? एउटा मान्छे चाहिँ हराउनु भनेको एउटा सानो सामान हराए जस्तो होइन, पैसा होइन हराउने कुरा, मान्छे हो, आज हराइरहेछ। त्यसो हुँदाखेरि राज्यको संयन्त्र पनि अलिकति खोजी कार्यमा पनि अलिकति थोरै नपुग्या हो कि जस्तो देखिन्छ। हुन त म त्यो ठाउँबाट हेर्दाखेरि ठिकै हुन्छ कि।
अलिकति चुस्त दुरुस्त भइदिएन कि भन्ने तपाईँको गुनासो।
हो हो हो।
सर स्वागत छ, नमस्कार।
नमस्कार, मेरो विनोद माङलाक, माङलाक लिम्बू, तुम्बेवा 1 नम्बर वाडा।
हजुरको नाम भनिदिनु त। हजुर, ठिक छ। जस्तो अब आज तपाईँलाई भेट्न आयौँ, तपाईँ आफै समाजसेवी हुनुहुन्छ होइन?
हजुर हजुर, धन्यवाद।
अब पछिल्लो समय यस्ता विकृति विसङ्गतिहरू नेपालमा दिन प्रतिदिन मौलाइरहेका छन्, फस्टाइरहेका छन्। यसै सन्दर्भमा आजभन्दा करिबन 47 देखि 48 दिन अगाडि एकजना बालक निर्भिक तामाङ हरायो होइन? हालसम्म उनी हराइरहेका छन्, खोजी कार्य जारी छ, उनी भेटिएका छैनन् होइन त?
हजुर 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 हजुर।
तपाईँ आफै समाजसेवी होइन, समाजलाई नेतृत्व गर्नुहुन्छ, तपाईँको आफ्नो भनाइहरू राख्छु भन्नुभयो, के छ तपाईँको यो विषयमा भनाइ, के छ, भन्नु के चाहनुहुन्छ भनिदिनुहोस् त।
हो। अब यो समग्रमा नेपालमा बालबच्चा हराउनुको एउटा अहिले विकृति जस्तै आएको छ। यो विषयमा नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्ने। अब अहिले यहाँनिर प्रशासनदेखि सुरक्षाकर्मीहरूको पनि अलिकति ध्यान आकर्षण जाओस् भन्छु। लगायत गाउँघरमा अलिकति अब प्यारेन्ट्सहरूले पनि कुन तरिकाले रोल प्ले गर्ने, बच्चाहरूलाई कसरी अब बच्चाहरूलाई कसरी बचाएर हिँड्ने, एक प्रकारको बजार जाँदाखेरि खेरि चाहिँ नि कसरी बच्ने, यी सन्दर्भमा चाहिँ परिवारले पनि, अभिभावकहरूले पनि अलिकति राम्रो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो तपाईँले त्यो अपडेटहरू हुन्छ नि, त्यो हेरिरहनु भएको छ, के के हुँदैछ, मतलब तपाईँले कसरी हेरिरहनु भएको छ त्यसलाई चाहिँ?
हजुर हजुर हजुर, म हेर्दैछु। म अब अहिले हालसालै अलिकति अब अलिक अपडेटमा आएको निर्भिक बाबुको विषयमा पनि म अब दैनिकी रिपोर्ट आइराख्दाखेरि म अब सामाजिक सञ्जालमा हेरिबस्छु। निर्भिक बाबुको विषयमा मलाई जहाँसम्म लाग्छ, मेरो विचारमा अब उहाँ कतैतिर केही विषयमा उहाँ फसिराख्नु भएको छ कि उहाँको खोजी कार्य एकदम तीव्र गरिदिनु पर्यो। अब मिडियाकर्मी र सञ्चारकर्मी साथीहरूले पनि एकदमै तीव्र गतिमा उहाँहरूले पनि दुःख गरेर खोजिराख्नु भएको छ। पत्रकार मित्रहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु यो उसबाटै, मिडिया मार्फतबाटै। त्यस कारणले गर्दाखेरि उहाँलाई एक दिन भेटिन्छ होला, किनभने अब उहाँ बच्चाले अब लगभग लगभग इस्यु त भएको देखिन्न, किनभने परिवार परिवारबाटै हराएको देखिन्छ।
हो नि,
त्यस कारणले गर्दाखेरि बच्चा कहीँ कतै अब केही कारणले गर्दाखेरि कहीँ कतै हुनसक्छ। अब अहिलेको अब विचित्र संसार छ, त्यो विषयमा लगभग लगभग मलाई लाग्छ नानी भेटिन्छ नै जस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
अब मिडियाकर्मी साथीहरू पनि अघि भनिसके, अब धेरै भेटिनुपर्छ, किनभने भेटिनुपर्छ नि, एउटा ज्यान हो, एउटा बच्चाको जीवन हो, त्यति सजिलै कतै जाँदैन।
भेटिनुपर्छ भन्ने नै हो नि होइन? हो नि,
त्यस कारणले गर्दाखेरि अझै अब यो खोजी कार्यलाई अझै तीव्र बनाउनुपर्छ जस्तो लाग्छ। राज्यले पनि अलिकति यो विषयमा, निर्भिकको विषयमा मात्रै होइन, आम बालबालिकाको विषयमा पनि ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि अब निर्भिक बाबुको विषयमा पनि अब सबै लागि पर्नुपर्छ। कहीँ कतै अब समाज, गाउँघर अहिले त मिडियाको विषयमा सबै जोडिन्छन्, त्यो हिसाबले कुनै कुनै व्यक्ति विशेषहरूले पनि अब भेटिने विषयमा उहाँहरूले पनि आफ्नो चासोलाई बढाएर समाजको विषयमा अगाडि बढाउनुपर्छ जस्तो लागेको छ।
जस्तो तपाईँलाई के लाग्छ, यो दिनानुदिन चाहिँ होइन सामाजिक सञ्जालमा निर्भिकको विषयमा भिडियो आइरहेको छ, अनि त्यहाँ चाहिँ धेरैजनाले के पनि भन्ने गर्छन् भने यो धेरै भिडियो आइसक्यो, सायद त्यो बच्चा लुकाउनेले पनि चाहिँ सारेको सारे गर्छ, यही भिडियो आएको देखेर नै त्यो बच्चा लुकायो होला भन्ने जुन
सुनिन्छ सुनिन्छ सुनिन्छ।
आउँछ नि आरोपहरू, के लाग्छ यो दिनानुदिन भिडियो आएको ठिक हो कि अथवा मिडिया टिमहरूले गलत गरे, के लाग्छ तपाईँको निजी धारणा, तपाईँलाई लागेको कुरा चाहिँ के छ?
हजुर हजुर। यो विषयमा चाहिँ मेरो निजी धारणा चाहिँ कस्तो लाग्छ भने अब मिडियाकर्मीहरूले त यत्रो दुःख गरेका छन्, निस्वार्थ समाजसेवाकै विषयमा अगाडि बढेका छ, त्यो हिसाबले उहाँहरूलाई त्यसरी आक्षेप लाउनु हुन्न भन्ने मेरो धारणा हो। किनभने मिडियाकर्मीले त काम नपाएर त्यो बच्चालाई खोजेर लागेन, एउटा समाजको विषयलाई, समाजसेवाको विषयलाई जोडेर उहाँहरूले यत्रो दुःख गर्नुभएको छ, उहाँहरूलाई त्यसरी आक्षेप लाउनु हुन्न भन्ने मेरो धारणा हो। किनभने बच्चा हराएको छ, बच्चा आफैमा निर्दोष छ, त्यस कारणले गर्दाखेरि यत्रो मिडियाकर्मीहरू लागिराख्नु भएको छ आज दिनरात हावापानी चिसो नभनिकन, निन्द्रा नभनिकन दुनियाँ कुदेर संसारबाट रिपोर्टिङ गरेर यो संसारमा जोडिने कुरा कहीँ कतै फसेर बस्या भए पनि सबैको ध्यान आकर्षण होस् भनेर मिडियाकर्मीहरू हो त्यसरी पुर्याउनको निम्ति चाहिँ उहाँहरू यत्रो लागिराख्नु भएको छ।
सबैको हात हातमा कान कानमा होइन।
त्यो हिसाबले पनि मिडियाकर्मीलाई यसरी दोष दिनु चाहिँ हुन्न जस्तो लाग्छ मेरो विषयमा।
तर मिडियामा पनि त केही विकृति विसङ्गतिहरू छन् नि त, त्यसलाई चिर्न पर्यो भन्ने पनि हो नि।
छ होइन त्यो विषयमा, हजुर त्यो विषयमा छ, यो विषयमा म छैन भन्न चाहिँ सक्दिनँ। तर अब मिडियामा सबै चाहिँ गलत भन्नु हुँदैन, अब केही गलत हुन्छ तर धेरै जसो चाहिँ राम्रा मात्रै हुन्छन् भन्ने मेरो विषय हो।
जस्तो नेपालमा होइन दैनिक 19 देखि 20 जना दैनिक बच्चाहरू मिसिङ भइरहेका छन्, तर निर्भिकको केस लगातार मिडियाले उठाइरहेको छ, निर्भिकको विषयमा बोलिरहेछ अनि प्रशासनलाई घचघचाइरहेको छ, सबैलाई तरोताजगी बनाइरहेको छ होइन, बच्चा खोज्नको लागि अपिल गरिरहेको छ।
हजुर हजुर हजुर।
यस्तो
कुतत्वहरू लागे यदि त्यस्तो एउटा मिडियामाथि आरोप गर्नु होइन, एउटा बच्चाको जीवनमाथि खेलवाड गर्नु चाहिँ मलाई जहाँसम्म लाग्छ यो तत्त्वहरू चाहिँ हुनु हुँदैन भन्छु। किन उहाँहरूको ध्यान पनि के होस् भन्दाखेरि उहाँहरूले पनि त्यसो गर्नुहुन्न भन्ने कुरा, एउटा समाज सेवाको लागि आज विकृतिको लागि लडाइँ लड्नु छ भने आज लगभग लगभग हाम्रो नेपालको सन्दर्भमा चाहिँ मिडियाकर्मीहरूले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। त्यो हिसाबले उहाँहरूले आक्षेप लाउँदै गर्दाखेरि त्यस्ता कुतत्वहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ। किनभने समाजसेवाको निम्ति अगाडि बढ्दै गर्दाखेरि यस्तो भयो उस्तो भयो खुट्टा तान्ने काम हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि म के अपिल पनि गर्न चाहन्छु भने उहाँहरूलाई त्यसो गर्नुहुन्न भन्छु। तर मिडियाकर्मीहरू पनि यो विषयमा समाजसेवाको विषयमा चाहिँ निरन्तर लाग्नुपर्छ भन्ने पनि मेरो धारणा हो। किनभने मिडियाकर्मीहरूले धेरै राम्रा राम्रा काम गर्नुभएको छ, धेरै फाइदाको कुराहरू पनि गर्नुभएको छ, समाजमा विकृति र विसङ्गतिलाई पनि धेरै त्यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्ने वातावरण पनि गर्नुभएको छ। त्यसो हुँदाखेरि पत्रकार मित्र, मिडियाकर्मी मित्र र सञ्चारकर्मी मित्रहरूलाई चाहिँ त्यसरी आक्षेप लाएर तपाईँको हिली छ्यापेर एउटा कुतत्वले त्यसो गरौँ भन्दैमा पत्रकार मित्रहरूलाई पनि म के सन्देश दिन्छु भन्दाखेरि तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले सानो मन गरेर अगाडि बढ्नुहुन्न जस्तो चाहिँ लाग्छ।
जस्तो अब निर्भिक तामाङलाई खोज्ने विषयमा होइन, के छ तपाईँलाई राज्य संयन्त्र होइन, जस्तो हाम्रो प्रहरी प्रशासन अथवा चाहिँ नि स्थानीयवासी, स्थानीय सरकार कहीँ कतैबाट केही कमी कमजोरी भएकै होला भन्ने लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर
किनभने अब यतिका दिन भइसक्यो होइन।
हजुर हजुर। अब यो विषयमा चाहिँ हुन त उहाँहरूको आफ्नै ठाउँबाट लागि पर्नु भएको नै छ, तर तैपनि यतिले पुगेन कि भन्छु। किनभने निर्भिक भनेको एउटा मानव हो, मान्छे हो होइन।
हजुर।
एउटा मान्छे चाहिँ हराउनु भनेको एउटा सानो सामान हराए जस्तो होइन, पैसा होइन हराउने कुरा, मान्छे हो आज हराइरहेछ। त्यसो हुँदाखेरि राज्यको संयन्त्र पनि अलिकति खोजी कार्यमा पनि अलिकति थोरै नपुग्या हो कि जस्तो देखिन्छ। हुन त म त्यो ठाउँबाट हेर्दाखेरि ठिकै हुन्छ कि हो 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 मेरो पनि त्यही हो।
अलिकति चुस्त दुरुस्त भइदिएन कि भन्ने तपाईँको गुनासो के के?
किन भन्दाखेरि अब किनभने मान्छे हराउनु भनेको त सानो कुरा होइन, किनभने इन्डियामा हराएको पनि होइन, हाम्रो यो नेपालबाटै त्यही पनि।
तपाईँको एउटा कुरा के छ भने एउटा युवा अवस्थाको भएको भए बेग्लै कुरा हुन्थ्यो होइन, फर्केर आउँथ्यो भन्ने नै हुन्थ्यो होइन त, फेरि खोज्नु पर्दैन भन्ने चाहिँ होइन।
हजुर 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 हो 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 अझ बच्चा होइन,
यद्यपि अब युवा भएको त भरे पछि फर्केर आउँछ भन्ने कुरा नै रह्यो होइन, त्यसलाई हल्का रूपमा लिन सकिन्थ्यो।
हजुर हजुर
तर एउटा बच्चा, 6 वर्षको बच्चा, उसले राइट के हो रङ के हो छुट्याउन सक्दैन होइन त।
बच्चा हो, सक्दैन सक्दैन, हो हो
एउटा सानो बच्चा एउटा कमेरो माटो तपाईँको चाहिने भोलिको दिनमा उसलाई मट्याङ्ग्रा बनायो भने मट्याङ्ग्रा बन्छ होइन, उसलाई चाहिँ हामीले मूर्ति बनायो भने मूर्ति बन्छ।
हो हो हजुर हो
त्यस्तो बच्चा हराउँदा चाहिँ यसलाई चाहिँ त्यति हल्का चाहिँ नलिदिएको भए हुन त उहाँहरूले अनुसन्धान गरिरहनु भएको होला, उहाँहरूको पाटो रह्यो, उहाँहरूको पाटोको कुरा रह्यो, तर यद्यपि हामीले नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ त्यही नै देखियो होइन त भन्ने कुरा।
हो हो, अहिले देख्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। त्यसो हुँदाखेरि अब राज्य संयन्त्र पनि लाग्नु पर्यो होइन, अब समाजसेवी त त्यत्तिकै लागिराख्नु भएको छ होइन। त्यसो गर्दाखेरि सुरक्षा संयन्त्र चाहिँ अलिकति लागि पर्दाखेरि कतै अब अलिक छिट्टै भेटिन्थ्यो कि भन्ने कुरा हो मेरो विषय।
जस्तो अब तत्कालीन अवस्थामा नेपालको सत्ता समीकरण पनि फेरिएको छ होइन, जस्तो अब सबै युवावर्गले रुचाएका हाम्रा गृहमन्त्री रवि लामिछानेज्यू अहिले गृहमन्त्री हुनुहुन्छ होइन, तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट होइन, जस्तो तपाईँको गृह मन्त्रालय अथवा चाहिँ नि सुरक्षा संयन्त्रलाई के आग्रह गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ गृहमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरूले अब त्यत्तिकै राम्रो काम गर्दै हुनुहुन्छ, उहाँ युवा जोस लिएर बोकेर आउनु भएको छ। उहाँलाई चाहिँ के अपिल गर्छु भने अब अहिलेको सन्दर्भमा अब बालबच्चा हराइरहेछन् होइन, अब देशमा अब विभिन्न विकृतिहरूले विसङ्गतिहरूले अब ओतप्रोत भइरहेछ, तिनीहरूलाई राम्रोसँग लिड गरेर जानुपर्छ भन्ने मेरो आग्रह हो होइन।
ल लाइन बाल्नु त
हजुर, एकछिन ल।
एकछिन यत्तिकै होस् ल बाल्नु त। जस्तो अब मेन कुरा चाहिँ गृहमन्त्री भन्ने बित्तिकै उहाँले चाहिँ चाहिने यो सेनादेखि लिएर जुन यो विभागहरूलाई सबैले उहाँले हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर
जुन यो केसहरू रहेको छ, जुन निर्भिक तामाङ जस्ता हजारौँ निर्भिकहरू हराइरहेका छन् होइन त,
हजुर हजुर हजुर।
सर यो एकछिन ल, लाइट अर्को बाल्नु।
आपराधिक यो विषयलाई लिएर के आग्रह र अनुरोध गर्न चाहनुहुन्छ भनिदिनुहोस् त,
अब यो विषयमा चाहिँ
जुन यो निर्भिकको विषयलाई लिएर
निर्भीकको विषयमा चाहिँ अब उहाँले त लगभग लगभग अब काम गर्ने भनेर अगाडि बढ्नै भएको छ, उहाँको तर्फबाट बढ्नु पनि भएको छ होला। तैपनि यसले अलिकति अब देशमा अझै यस्ता विकृतिहरू घटिरहेछन् कतिपय। अब यहाँनिर निर्भीकको विषयमा चाहिँ अब अलिकति निकै हाइलाइट भएर मात्र यहाँनिर भएको छ, कतिपय बालबच्चाहरू अझै पनि अनगिन्ती हराइरहेछन्। अब यो विषयमा गृहमन्त्रीज्यूले अलिकति अब यो संयन्त्रलाई पनि अलिकति अगाडि बढाएर
ठ्याक्कै भनिदिनु न, निर्भिकको विषयलाई लिएर तपाईँ रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ अब चाँडो अब यसलाई चाहिँ एकदम ध्यान आकर्षणमा राख्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह हो।
तपाईँ एउटा समाजसेवी भएको हिसाबले, एउटा नेपाली नागरिक भएको हिसाबले यो सन्देश तपाईँ दिन चाहनुहुन्छ।
हजुर हजुर हजुर, गृहमन्त्रीज्यूलाई चाँडोभन्दा चाँडो यसप्रति चाहिँ एकदम गम्भीर ध्यान आकर्षण गर्नको लागि चाहिँ म अपिल गर्छु।
मतलब खोज तलासको लागि चाहिँ अझै तीव्र बढाइयोस् र जुन प्लस अनुसन्धानलाई पनि अगाडि बढाएर त्यो नानीलाई
हजुर हजुर,
ठिक छ, अन्त्यमा के छ
चाँडै भेट्न सकियोस् होइन,
हजुर सर, हजुर,
तपाईँको, अन्त्यमा भनिदिनुहोस् त। तपाईँलाई धेरैले हेरिरहनु भएको छ, लाखौँ दर्शकले हेरिरहनु भएको छ देश देशबाट होइन।
हजुर,
अब तपाईँको कुराहरू पनि आयो, अब यसमा राम्रा नराम्रा प्रतिक्रिया त पक्कै आउलान्, त्यो उहाँहरूको पोइन्ट अफ भ्यूको कुरा रह्यो फेरि होइन।
ठिक छ, हजुर।
अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ तपाईँ अन्त्यमा भनिदिनुहोस् त।
अन्त्यमा राज्यले यो देशको विषयमा, बालबालिकाको विषयमा, अहिले भएका कुसङ्गति विकृतिको विषयमा चाहिँ राज्यले पनि अलिक गम्भीर ध्यान आकर्षण गरेर जानुपर्छ भन्छु। र बालबालिकाको विषयमा चाहिँ आफ्नो अभिभावकले पनि अलिकति हराउने विषयमा अलिकति विचारपूर्वक बालबालिकालाई पनि कतै नपठाइकन अलिकति आफ्नो साथमा राख्नु भन्छु म त्यसरी।
आफ्नै साथमा राख्नु।
हस्, समय र संवाद।
समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद सर। हस् हस्।